हाई हेलो नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा परवल आलु र चाना दालको पकौडाको मिक्स सब्जीको रेसिपी लिएर आएको छु। मिक्स सब्जीमा चाहिँ मैले यहाँ कुनै प्याज र लसुन युज गरेको छुइनँ, एकदमै भेज तरिकामा बनाएर देखाएकी छु। परवललाई चाहिँ मैले यहाँ साइड साइडमा अलिअलि गरेर काटेर लिएको छु र आलुलाई पनि मजाले बोक्रा छिलेर लिनुपर्छ र मजाले सफा पानीले धोएर सानो सानो पिस काटेर लिनुपर्छ। हजुरहरू पनि भिडियोमा हेरे जस्तै यसरी नै काटेर लिनुहोला। मैले चाहिँ यहाँ चाना दाललाई 3-4 घन्टा मजाले भिजाएर लिएको छु र मिक्सी जारमा चाना दाललाई हालिदिनुपर्छ। चाना दाल हालिसकेपछि हरियो खोर्सानीलाई पनि हालिदिनुपर्छ र अदुवालाई पनि हालेर अलिकति पानी हालेर मिक्सी जारमा पिस्नुपर्छ र यत्तिको भएपछि चाना दालको पेस्टलाई निकालिदिनुपर्छ। ठुलो चम्चाको 1 चम्चा जति चाना दालको पेस्ट मिक्सी जारमै राखेको छु र अदुवा, टमाटर, सुकेको खोर्सानी र ठुलो चम्चाको 3 चम्चा दही, जिरा र तोरी हालेर पेस्ट बनाउनु पर्छ। यसरी मसला बनायो भने परवल आलुको ग्रेभी एकदमै मिठो र टेस्टी बनिन्छ र मिक्सी जारमा पिसेर लिनुपर्छ र यत्तिको भएपछि हाम्रो मसला पनि रेडी भयो। चाना दालको पकौडा बनाउनुको लागि चाना दालको पेस्ट, बेसार, रातो खोर्सानीको धुलो र स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ र यत्तिको मिक्स भइसकेपछि एक एकवटा गर्दै तेलमा हालिदिनुपर्छ र मिडियम फ्लेममा पकाउनुपर्छ। एक एकवटा गर्दै चाना दालको पकौडा हालिसकेपछि एकपट्टि रातो हुन्जेल फ्राई गर्नुपर्छ। एकपट्टि रातो हुन्जेल फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ र दुईपट्टि नै रातो हुन्जेल फ्राई गर्नुपर्छ र यत्तिको भएपछि हाम्रो चाना दालको पकौडा पनि रेडी भएर निकालिदिनुपर्छ। पकौडा फ्राई गरेको तेलमा आलु र परवललाई फ्राई गर्नुपर्छ। आलु र परवललाई रातो हुन्जेल फ्राई गर्नुपर्छ र स्वाद अनुसार नुन हालेर आलु परवललाई मजाले चलाइदिनुपर्छ र यत्तिको रातो हुन्जेल फ्राई भइसकेपछि हाम्रो परवल आलु फ्राई भइसक्यो र निकालिदिनुपर्छ। पकौडा परवल आलुको मिक्स सब्जी बनाउनुको लागि मैले यहाँ कराई बसालेँ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि एलाइची, दालचिनी र तेजपत्ता हालिदिनुपर्छ र पाँचफोरनलाई पनि हालेर रातो हुन्जेल फ्राई गर्नुपर्छ र पिसेर राखेको मसलालाई हालिदिनुपर्छ र मिक्सी जारमा पानी हालेर पखालेर हालिदिनुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र स्वाद अनुसार नुन हालेर मसलालाई मजाले मिक्स गर्नुपर्छ। मसलाबाट पनि तेल छोडिन थालिसक्यो र मसला हाम्रो एकदमै मजाले रेडी भइसकेको छ र फ्राई गरेर राखेको परवल आलुलाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ मसलामा र छोपेर मिडियम फ्लेममा 5 मिनटको लागि पकाउनुपर्छ। 5 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ र आलु परवल यत्तिको रेडी भएको छ र मजाले मिक्स गर्नुपर्छ र चेक गर्नुपर्छ आलु र पटल पाकेको छ कि छैन। हेर्नुहोस् त, आलु र पटल एकदमै मजाले पाकिसकेको छ र पानी हालेर मजाले चलाइदिनुपर्छ र फ्राई गरेर राखेको चाना दालको पकौडालाई पनि हालेर मजाले मिक्स गरिदिनुपर्छ र मजाले मिक्स गरिसकेपछि छोपेर 3 मिनटको लागि पकाउनुपर्छ र गरम मसलालाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। गरम मसला हालेर मजाले मिक्स गर्नुपर्छ र मिडियम फ्लेममा पकाउनुपर्छ र मिडियम फ्लेममा पकाइसकेपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, परवल आलु र पकौडाको मिक्स सब्जी एकदमै मजाले रेडी भएको छ। हजुरहरूलाई आजको आलु परवल र चाना दालको पकौडाको मिक्स सब्जीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानु।